पहली बार, पहली बार नेपाल में।
So lucky भाई, welcome to the channel.
Thank you.
So आपने आपकी बेबी के बारे में कुछ बताइए।
बेबी का सबसे पहले तो आप पूछ रहे थे की किस लिए, क्योंकि की लेस है।
हाँ।
इसको किया रोड पे करना है, मतलब जो नॉर्मल आप चलाते हैं वो है, और उधर मिन्नी है।
हाँ। हाँ। चलो। So guys, riding the BMW GSA 1250 in Nepal है। So hello guys, welcome back to the channel. It's your handsome YouTuber from Pokhara, AKR, here again with another brand new video. So यति जोस जागर यति खुसी किन भनेर सोध्नु होला। सो मैले चाहिँ फाइनली एउटा रेकर्ड बनाएको छु आफ्नो लागि। सो नेपालमा सबभन्दा हाई सिसीको बाइकको रिभ्यू मैले गरेँ होला सायद है। सो BMW GSA 1250 को चाहिँ मैले रिभ्यू गरेँ। I remember Saurabh ज्योति दाईले चाहिँ BMW, sorry, Saurabh ज्योति दाईले चाहिँ तपाईँको त्यो हन्डाको गोल्डविङको रिभ्यू गर्नुभएको थियो, त्यो चाहिँ I think 1800 सिसीको होला। सो अनि त्यसपछिको चाहिँ सबभन्दा ठुलो बाइक रिभ्यू चाहिँ नेपालमा चाहिँ अहिलेसम्म मेरो मात्रै होला, 1250 सिसीको BMW है। सो गाइस, मैले चाहिँ यति छिटो मेरो ड्रिम बाइक BMW GSA 1250 एडभेन्चरको चाहिँ रिभ्यू गर्न पाउँछु, राइड गर्न पाउँछु, रिभ्यू गर्न पाउँछु भन्ने कुरा सोचेको पनि थिइनँ। इभन इन my dreams मैले सोचेको पनि थिइनँ। अनि सबभन्दा राम्रो कुरा के भन्दाखेरि चाहिँ मैले नेपालकै बाटोमा, नेपालकै हाइवेमा मेरो ड्रिम बाइकले चलाउन पाएँ र तपाईँहरूलाई चाहिँ रिभ्यू दिन पाएँ। सो अल thanks to हाम्रो अनमोल भाइ, मिस्टर इन्डियन ब्याकप्याकर, अनि र हाम्रो लकी बेस्ला भाइ। सो एकी फेसला लकी बेस्ला भन्ने उहाँको डाइलग छ। सो प्लिज उहाँहरूको च्यानल पनि एकचोटि चेकआउट गर्नु होला, सब्सक्राइब गरिदिनु होला, एकदमै सपोर्ट गर्नुभएको छ उहाँहरूले मलाई होइन। सो BMW GSA 1250 adventure यो बाइकको बारेमा कतिलाई थाहा छ, कतिलाई थाहा छैन। यो बाइक चाहिँ तपाईँको वर्ल्डको बेस्ट एडभेन्चर टुरर मोटरसाइकल हो। योभन्दा माथि कुनै पनि तपाईँको एडभेन्चर टुरिङ मोटरसाइकल छैन क्या। अनि यो बाइकले लिएर चाहिँ तपाईँ लिटरली एउटा वर्ल्ड टुर हान्न सक्नुहुन्छ, त्यति एउटा यसमा क्यापेबिलिटी छ, फिचर्सहरू छ। र यो बाइकको फिचर्सहरूको बारेमा तपाईँले एकैछिनमा जानि नै हाल्नुहुन्छ। तर त्योभन्दा अगाडि चाहिँ एउटा सानो अनलाइन कोलाबोरेसन गर्न मन लाग्यो है। तपाईँलाई चाहिँ म हाम्रो छवि ढकाल दाजुसँग चाहिँ इन्ट्रोडक्सन गराउन चाहन्छु। छवि ढकाल दाजु also known as 6B Vlogs, उहाँ चाहिँ हाम्रै नेपालको दाजु हो, तर चाहिँ क्यानाडामा बसोबास गरेर चाहिँ भ्लगहरू बनाउँदै आउनुभएको छ। र उहाँले पनि BMW GSA 1250 adventure ride गर्दै आउनुभएको छ। अनि ठ्याक्क तपाईँको चाहिँ अब BMW GSA 1250 को नि भिडियो मैले बनाउँदै थिएँ, अनि ठ्याक्क दाइलाई पनि इन्क्लुड गरौँ भनेर चाहिँ एउटा सानो अनलाइन कोलाबोरेसन भिडियो चाहिँ मैले बनाएको छु। सो अब चाहिँ तपाईँले केही शब्दहरू चाहिँ हाम्रो छवि ढकाल दाजुको मुखबाट सुन्नुहुन्छ, अनि त्यसपछि चाहिँ अब रिभ्यू भिडियो कन्टिन्यू हुन्छ। सो भिडियो चाहिँ स्किप नगरी लास्टसम्म हेरिदिनु होला।
नमस्ते एभ्रिवान, म Chhabi Dhakal, also known as Rider 6B, all the way from Edmonton City, Canada. Guys, मैले चाहिँ हाम्रो अमृत कुँवर भाइको स्पेसल रिक्वेस्टमा सो यो आर्क युट्युब च्यानलबाट चाहिँ एउटा सानो मेरो अनुभव तपाईँहरू समक्ष सेयर गर्न गइरहेको छु गाइस। सो म पनि एउटा तपाईँहरू जस्तै राइडर हो, जसले चाहिँ BMW R1250 GSA अहिले क्यानाडामा चलाइरहेको छु। अनि 2019मा चाहिँ मैले USA, Canada, मेक्सिको होइन 13,000 किलोमिटरको सोलो यात्रा सम्पन्न गरेको थिएँ भने अहिले भर्खरै मैले क्यानाडाको 4,000 किलोमिटरको मोटरसाइकल यात्रा भर्खरै सम्पन्न गरिसकेको छु। सो यो दौडानमा यी एक्सपिरियन्सहरूलाई चाहिँ मैले तपाईँहरू समक्ष एउटा सानो सेफ्टी नोटिसको रूपमा चाहिँ प्रस्तुत गर्न गइरहेको छु। सो गाइज, मैले अहिले आजकल देखिरहेको छु धेरैजना नयाँ राइडर्सहरू, यङ राइडर्सहरू जसले मोटरसाइकल चलाइरहनु भएको छ, उहाँहरूले चाहिँ बिना हेलमेट राइड गरिरहनु भएको छ होइन, राइडिङ गियर्सहरू प्रपरली लाउनु भएको छैन या प्रपर राइडिङ गियर्सै छैन। हामीले यसरी सोच्नुपर्छ, हामी गाडी चलाउँदा या अन्य सवारी साधनहरू चलाउँदाखेरि चाहिँ हाम्रो वरिपरि हामीलाई प्रोटेक्ट गर्ने कुराहरू धेरै हुन्छ होइन। मोटरसाइकल चलाउँदाखेरि चाहिँ हामीलाई प्रोटेक्ट गर्ने भनेको हाम्रो राइडिङ गियर्स र हाम्रो हेलमेट मात्र हो, अरू कुरा केही पनि हुँदैन। सो तपाईँले त्यसरी टाढा बाटो जाँदै हुनुहुन्छ या इभन सर्ट राइडको लागि जाँदै हुनुहुन्छ भने पनि हेलमेटलाई चाहिँ कहिले पनि जिन्दगीमा नछुटाउनुहोस्। सम्भव हुन्छ भने र यदि तपाईँ एफोर्ड गर्न सक्नुहुन्छ भने होइन, तपाईँले चाहिँ नि राइडिङ गियर्स या राइडिङ प्याड्सहरू हुन्छ होइन, तपाईँको जस्तै अब एल्बो गार्डहरू भयो, नी प्याड्सहरू भयो, त्यसै गरेर चेस्ट गार्डहरू हुन्छ होइन, ब्याक प्रोटेक्टरहरू हुन्छ, त्यस्तो कुराहरू यदि एफोर्ड गर्न सक्नुहुन्छ भने चाहिँ त्यो चाहिँ तपाईँले त्यसमा इन्भेस्ट गर्नुहोला। त्यो चाहिँ तपाईँको लाइफको सबैभन्दा महत्त्वपूर्ण इन्भेस्टमेन्ट हुन्छ। तपाईँले मेरो भिडियोहरूमा देख्नुहुन्छ, म हेड टु टो राइडिङ गियर्सहरू लगाएको हुन्छु। मैले प्रोटेक्सनको लागि हेलमेट लगाएको हुन्छु, राइडिङ ज्याकेट हुन्छ, बिग राइडिङ ज्याकेट हुन्छ, प्यान्ट्स हुन्छ, बुट्स हुन्छ, ग्लोभ्स हुन्छ। यसरी चाहिँ सेफ राइडिङ प्र्याक्टिसेसहरूलाई म मेरो भिडियोको थ्रुबाट प्रमोट गरिरहेको हुन्छु।
बाई the way, तपाईँले मेरो युट्युब च्यानल हेर्नु भएको छैन, भिडियो हेर्नु भएको छैन भने चाहिँ भाइले तल लिङ्क पनि राखिदिन्छ, नभए तपाईँले छवि ढकाल या 6B vlogs भनेर सर्च गरेर हेर्न सक्नुहुन्छ। यो क्यानाडाको यात्राको भिडियो पनि त्यहीँनिर छ।
हेलो एकेआरजी, कस्तो अनुभव भइरहेको छ BMW 250?
बबाल अनुभव भइरहेछ, बबाल बबाल।
हो, म बालै छ होइन बाइक।
1 करोड हालेर किन्यो BMW। So hello and namaste everyone, welcome to the another episode of AKR review series है। अहिले आज चाहिँ मैले BMW को 1250 GS है, तपाईँको चाहिँ संसारकै सबभन्दा राम्रो एडभेन्चर बाइक भन्दा पनि हुन्छ यसलाई। अनि तपाईँको सबै लाइनअप छ, तपाईँको हामीसँग बेबी GS 310 पनि छ, अनि तपाईँको ड्याडी GS 310 पनि, ड्याडी GS 1250 पनि छ है। सो यो बाइकहरू चाहिँ नेपालमा तपाईँको चाहिँ करोडै करोडै पर्छ होला यो बाइकले। तपाईँको चाहिँ इन्डियामा तपाईँको चान्चुने 30 लाख रुपियाँ पर्छ। सो हल्का म तपाईँलाई बाइकको बारेमा इन्फर्मेसनहरू दिन चाहन्छु है। अलराइट गाइस, म चाहिँ अब तपाईँलाई BMW R 1250 GS को सर्ट इन्फर्मेसनहरू दिन्छु, सर्ट वाक अराउन्ड टाइपको, रिभ्यू टाइपको के के भन्नु मिल्छ सबै है। अनि यो चाहिँ तपाईँको BMW को R 1250 GS, यो चाहिँ अब GSA हो, अनि A stands for adventure है। तपाईँको चाहिँ अब स्ट्यान्डर्ड GS आउँछ तपाईँको GS 1250, त्यो चाहिँ हल्का सानो हुन्छ र यो तर अनि यो एडभेन्चर भन्ने मोडल चाहिँ हल्का ठुलो हुन्छ। अनि यो एडभेन्चर भन्ने मोडलमा चाहिँ तपाईँको चाहिँ हामीले अब भनौँ न सबै फिचर्सहरू पाउँछौँ र मेन भनेको यसको ट्याङ्क साइज एकदमै ठुलो हुन्छ कि तपाईँको चाहिँ यो बाइकमा चाहिँ 30 लिटरको ट्याङ्की छ, त्यही भएर यो हेर्दा पनि तपाईँको ठुलो देखिन्छ कि तपाईँको एकदमै गाडी गुडी जस्तो के। हेर्नु सक्नु तपाईँको कति निस्केको छ है। अनि त्यही हो, हेर्न सक्नुहुन्छ लुक्सहरू, ट्याङ्क यस्तो ठुलो छ। अनि ह्यान्डल बारहरू हेर्न सक्नुहुन्छ, उता तपाईँको अब तपाईँको इन्स्ट्रुमेन्ट कन्सोल हेर्न सक्नुहुन्छ, फुल्ली LED। अनि सिट हेर्न सक्नुहुन्छ कस्तो छ। सो अब यो बाइकको हल्का फिचर्सहरूको बारेमा कुरा गरिदिउँ होइन। अब फ्रन्ट लुक्समा चाहिँ अब हाम्रो यो चाहिँ तपाईँको BMW को सिग्नेचर LED हेडल्याम्प हो है। तपाईँको चाहिँ यसमा चाहिँ एडेप्टिभ LED हेडल्याम्पहरू छ कि यसको चाहिँ हामीले तल माथि चाहिँ यसले हामीले एडजस्ट गर्न मिल्छ कि लाइटको थ्रो तल गर्ने कि माथि गर्ने होइन। अनि यसलाई अब आफै रोड अनुसार पनि यसले ब्राइटनेसहरू हुन्छ नि त, यसले कन्ट्रोल गर्छ भन्ने पनि छ है। अनि तलपट्टि हेर्न सक्नुहुन्छ, यो चाहिँ हाम्रो 19 इन्चको रिम हो अगाडि। अनि तपाईँको चाहिँ अब डुअल च्यानल ABS भइ नै हाल्यो, तपाईँको स्पोक रिम छ है। अनि तपाईँको चाहिँ यहाँ चाहिँ यसको स्पेसल कुरा BMW को चाहिँ होइन, तपाईँको चाहिँ यहाँ तिनवटा सस्पेन्सन छ कि, तपाईँको दुईवटा सस्पेन्सन यहाँ, अनि त्यहाँपट्टि चाहिँ एउटा मोनो सस्पेन्सन छ, तपाईँले देखिराख्नु भएको छ होला। त्यही नै हो। अनि यसको स्पेसल कुरा भनेको चाहिँ जेनरली हाम्रो यो स्पोक व्हिलमा चाहिँ ट्युबलेस हुँदैन, तपाईँको ट्युब हुन्छ होइन। तर चाहिँ यो स्पोक व्हिल्स भए पनि यो चाहिँ तपाईँको ट्युबलेस टायर हो क्या। तपाईँको चाहिँ यो अरूको चाहिँ अब नर्मल स्पोकको चाहिँ यहाँ बिच बिचमा गाडेको हुन्छ भने चाहिँ यसको चाहिँ यो स्पोक चाहिँ तपाईँको साइड साइडमा छ, त्यही भएर चाहिँ तपाईँको यो तपाईँको स्पोक व्हिल भए पनि यसमा चाहिँ हामीले ट्युबलेस हुन्छ यो। अनि यो चाहिँ लङ टुरिङमा एकदमै हेल्प गर्छ। र त्यही नै साइड लुक्स हेर्न सक्नुहुन्छ, एकदमै ठुलो छ, मस्कुलर। र यो चाहिँ तपाईँको इन्जिन गार्ड हो, इन्जिन होइन बडी गार्ड हो, बडी गार्ड हो यो चाहिँ। अनि अगाडिको विन्डसिल्ड हेर्न सक्नुहुन्छ कत्रो छ, अनि यसलाई पनि हल्का फुल्का हामीले एडजस्ट गर्न मिल्छ। अनि तपाईँको चाहिँ यो तपाईँको ह्यान्ड गार्ड हो, बार्क बस्टर है, एकदमै महँगो छ अनि टफ पनि छ। सो इन्जिनको कुरा गर्नु पर्दा चाहिँ यसमा चाहिँ 1250 सिसीको तपाईँको बक्सर ट्विन इन्जिन आउँछ। अनि तपाईँको चाहिँ यो बक्सर भनेको चाहिँ एकदम खतरा इन्जिन हो कि, एकदमै रिनाउन्ड इन्जिन हो। तपाईँको चाहिँ यो GS 1200 सिरिजहरूमा मात्रै आउँछ। अनि यो चाहिँ तपाईँको हेर्नु यता पनि निस्केको छ अनि यतापट्टि पनि निस्केको छ कि, यो तपाईँको बक्सर इन्जिन हो, तपाईँको बक्स टाइपमा छ। अनि तपाईँको यो साइडको इन्जिनै हो कि, यो पनि इन्जिन हो, त्यो पनि इन्जिन हो। अनि एकदमै रिलायबल इन्जिन, तपाईँको चाहिँ यो लङ टुरिङको लागि चाहिँ स्पेसली डिजाइन गरेर बनाएको यो इन्जिन हो। अनि तपाईँको चाहिँ भनौँ यसको म्याक्सिमम् पावरको कुरा गर्नु पर्दा चाहिँ 136 HP रहेको छ भने चाहिँ म्याक्सिमम् टर्क चाहिँ तपाईँको 143 NM को रहेको छ। र टप स्पिड चाहिँ कम्पनीले 200 प्लस किलोमिटर भनेको छ, तर चाहिँ मान्छेहरूले 250सम्म पनि यसलाई कुदाएको छन् होइन, अब तपाईँको फुल्ली लोडेड गरेर। अनि BMW को स्पेसल कुरा भनेको एउटा तपाईँको इन्जिन भइ नै हाल्यो, तपाईँको बक्सर ट्विन इन्जिन हो, एकदमै रिलायबल इन्जिन होइन। अनि यसमा तपाईँको सिफ्ट क्याम टेक्नोलोजी पनि युज गरेको छ। सिफ्ट क्याम भनेको तपाईँको VVA जस्तो हो, अनि जसले गर्दा चाहिँ हामीले लो एन्डमा पनि राम्रो पर्फर्मेन्स पाउँछौँ, मिड रेन्जमा पनि राम्रो पर्फर्मेन्स पाउँछौँ, अनि टप एन्डमा पनि हामीले राम्रो पर्फर्मेन्स पाउँछौँ है। अनि अर्को BMW को एकदम स्पेसल कुरा यो GS 1250 को भनेको चाहिँ यसमा चाहिँ हामीले साफ्ट ड्राइभ पाउँछौँ के। जेनरली अब अरू बाइकमा चाहिँ अब हाम्रो चेन हुन्छ होइन, तपाईँको चाहिँ यहाँ पछाडि चेन हुन्छ, स्प्रकेट हुन्छ होइन, चेन ड्राइभ हुन्छ। तर यो चाहिँ तपाईँको साफ्ट ड्राइभ हो क्या, तपाईँको यहाँ चेन हुँदैन, तपाईँले हेर्न सक्नुहुन्छ उता पनि चेन छैन, यता पनि चेन छैन, यो तपाईँको साफ्ट ड्राइभ हो क्या। अनि तपाईँले साफ्ट ड्राइभको बारेमा जान्न चाहनुहुन्छ भने गुगल गर्नु होला होइन, म सबै कुराहरू डिटेलमा भन्न त सक्दिनँ अहिले। साफ्ट ड्राइभ हुन्छ अनि साफ्ट ड्राइभ भएर के हुन्छ भन्दाखेरि चाहिँ हामीले यो चेन लुज टाइट हुने हुँदैन, तपाईँको चेनलाई मेन्टेनेन्सहरू गर्नु पर्दैन होइन। त्यही भएर चाहिँ स्मुथली यो चलोस् भनेर चाहिँ यसमा चाहिँ BMW shaft drive technology दिएको छ।
अनि अर्को युनिक कुरा भनेको यसमा तपाईँको सिङ्गल साइड मात्रै छ स्विङ आर्म, यतापट्टि चाहिँ केही पनि छैन, एक साइड मात्रै छ फलाम। अनि एक्जस्ट पाइप हेर्न सक्नुहुन्छ कत्रो छ है, तपाईँको डबल ब्यारल एक्जस्ट छ यतापट्टि। अनि पछाडिको लुक्स हेर्न सक्नुहुन्छ है, तपाईँको चाहिँ अब एलइडी लाइट, सेल ऱ्याक होइन, तपाईँको सिटहरू पनि एकदमै टुरिङको लागि भनेर बनाएको छ है। सो यो बाइकको सस्पेन्सन चाहिँ हामीले चाहिँ इलेक्ट्रिकल्ली एडजस्ट गर्न मिल्छ है तपाईँको है। अनि कस्तो छ कस्तो हुन्छ भन्दाखेरि चाहिँ तपाईँले हामीले चाहिँ यसको सिट हाइट घटाएर चाहिँ तपाईँको चाहिँ भनौँ न हामीले चल्दा चल्दै यसको सक हामीले घटाउन मिल्छ कि यहाँ अगाडि कन्ट्रोल हुन्छ। हामीले चाहिँ यसको सिट हाइट 850 एमएमबाट 800 एमएमसम्म घटाउन मिल्छ। अनि यसमा के हुँदो रहेछ भन्दाखेरि एउटा अटो सेटिङ हुँदो रहेछ क्या। कस्तो हुँदो रहेछ भन्दाखेरि चाहिँ तपाईँले बाइक चलाएको बेलामा चाहिँ बाइकको सक बढ्ने, तपाईँले ठ्याक्क बाइक रोकेको बेलामा चाहिँ बाइकको सक घट्ने हुँदो रहेछ क्या। अनि ठ्याक्क तपाईँले फर इक्जाम्पल तपाईँले बाइक चलाइराख्नु भएको छ भने सक तपाईँको माथि हुने भयो, ठ्याक्क तपाईँले ब्रेक लाएर रोक्ने बेलामा तपाईँले ब्रेक अप्लाई गर्ने बित्तिकै सक चाहिँ डाउन हुने रहेछ कि है। त्यो टेक्नोलोजी रहेछ तपाईँको चाहिँ अब यो लो राइडरहरूलाई पनि सजिलो होस् भनेर। सो त्यही नै हो, अब अरू त के भन्ने। अनि सबै फिचरहरू छ तपाईँको, एबिएसहरू छ, ट्र्याक्सन कन्ट्रोलहरू छ होइन, सबै कुराहरू छ तपाईँको। अब स्लिपर क्लचहरूदेखि लिएर तपाईँको क्विक सिफ्टरहरू होइन, के के हुन्छ होइन, सबै फिचर्सहरू छ क्या। अनि अब हामीले बढी पनि भन्नु पर्दैन होइन। अनि अब एबिएसहरू पनि खतरा खतरा छ तपाईँको चाहिँ, फुल्ली लोडेड बाइक हो यो। अनि यो दुइटै तपाईँको चाहिँ टप भर्जन हो कि तपाईँको चाहिँ फुल फिचरहरू छ कि यो बाइकहरूमा। अनि यसको प्राइस चाहिँ तपाईँको इन्डियामा चान्चुने 30 लाख पर्छ। अनि यहाँ चाहिँ तपाईँको नेपालमा आयो भने चाहिँ करोड बढी नै छुन्छ है। जे होस् यो चाहिँ तपाईँको ड्रिम बाइक हो, धेरैजना मान्छेको ड्रिम बाइक हो, मेरो पनि ड्रिम बाइक हो है। अनि अब भविष्यमा मिलेछ भने यो पनि म पर्चेस गर्ने मेरो ड्रिम छ फ्यु इयर्समा। अब नेपालमा किन्न त त्यस्तै हो, अब बाहिर गएर यसो किनेर चलाएर आयो मात्रै होइन। सो
कोल्ड स्टार्ट हो रहा है।
इसका रेट कितना होगा? सो गाइस अब बाइक के ओनर आ गए हैं। अब लकी भाई हमें बाइक के बारे में कुछ फीचर्स डेमो करके दिखाएंगे। सो लकी भाई, welcome to the channel.
Thank you.
So आपने आपकी बेबी के बारे में कुछ बताइए।
बेबी का सबसे पहले तो आप पूछ रहे थे की किस लिए, क्योंकि की लेस है, इसको ज़रूरत कुछ नहीं है।
हाँ
या तो आप इसको यहाँ पर रख लीजिए, ये रख सकते हैं, या पॉकेट में रखिए कहीं भी, मतलब चाबी ना जो की है वो बाइक के पास होनी चाहिए और फिर स्टार्ट हो जाता है।
हाँ, ये दिया हुआ है। हाँ हाँ
ठीक है, यहाँ से इसको बस चाबी पास में होना चाहिए, कहीं लगाने की ज़रूरत नहीं है।
हाँ हाँ, ऑन हो गया।
लेकिन फिर भी आप पूछ रहे थे ये किस लिए है, इसका काफ़ी जगह यूज़ होता है।
हाँ हाँ हाँ
एक तो इसका जो ये है जो GPRS के लिए लगता है, इसमें यूज़ होता है।
हाँ हाँ,
इसकी सीट खोलने के लिए यूज़ होता है। इमरजेंसी में अगर कोई भी इसका सेल डाउन हो जाता है, कुछ भी हो जाता है, तो ये नीचे टच होता है और फिर स्टार्ट कर सकते हैं आप। ठीक है, और जो की से सीट ओपन करने के बाद सीट इसकी एडजस्ट कर सकते हैं इसकी।
ओ हाँ हाँ
ये अभी मैंने अपर की हुई है, वो वाली लोअर है, आपको फ़र्क दिख रहा होगा, ये ऊपर है, यहाँ से फ़र्क दिख जाएगा, ये गैप दिखेगा, ये कम है उधर ज़्यादा है।
हाँ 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 हाँ, गैप दिख रहा है। हाँ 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 हाँ,
तो ये मैनुअल करना पड़ता है, मतलब सीट ओपन करने के बाद मैनुअल करना पड़ता है। और इसी के बाद इसको ऑटो पे भी कर सकते हैं स्टार्ट करने के बाद। ये यहाँ पे है, ये रहा, ठीक है, इसको हम क्लिक करेंगे, ये आ गया रोड मिनी।
मिनिमम।
ठीक है, इसको किया, रोड पे करना है, मतलब जो नॉर्मल आप चलाते हैं वो है, और उधर मिनी है,
हाँ हाँ, डायनामिक।
रोड डायनामिक और मिनी। ये मैंने डायनेमिक पे कर दिया। ऑटो पे करना है या मिनी पे करना है?
हाँ
ऑटो पे क्या होगा, अपने आप एडजस्ट होगा। मैं बाइक बंद कर देता हूँ, नहीं आपको साउंड आता रहेगा।
हाँ
ऑटो पे क्या है, ये अपने आप एडजस्ट होगा। जब आप चला रहे हैं तो अपर हो जाएगा और जैसे ही ब्रेक करेंगे ये अपने आप नीचे डाउन हो जाएगा।
हाँ,
जैसे किसी की हाइट कम है तो उसको प्रॉब्लम नहीं होगी इस चीज़ की।
हाँ, नहीं होगी नहीं होगी।
आप जब आप ऊपर किया, जब जैसे ही ब्रेक मारा नीचे हो जाएगा। और इसको मैनू इस पर ही ऊपर करके भी चला सकते हैं। परमानेंट आपको करना है तो पूरा हाइट और बढ़ जाएगा। मैं इसको पूरा ऊपर करके चलाता हूँ, फील उसी में आता है।
हाँ, हम राइड करते करते एडजस्ट कर सकते हैं या आपको रोकना पड़ेगा सेटिंग चेंज का?
नहीं कर सकते हैं, इसको कर सकते हैं,
इसको कर सकते हैं। हाँ भाई वाह।
फीचर के एंड कह सकते हो। इसके बाद top है, इसके बाद कुछ भी नहीं है।
हाँ, top end, top model,
अगर जो इसको लेगा इससे ऊपर कुछ नहीं ले सकता।
best all
टाइगर लेगा फिर वो अपग्रेड करेगा, 1-2 साल बाद इसको लेगा, लेकिन इसके बाद अब अपग्रेड में करना चाहूँ तो कुछ भी नहीं है।
टाइगर मिडल क्लास या टप क्लास है।
हाँ, इसके ऊपर कुछ है ही नहीं मतलब अब।
हाँ हाँ भाई, सही सही। तो गाइज अब चाहिँ म GS 1200 चलाउँछु है। Thank you, sorry sorry है। हाँ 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 हाँ, चलो ठीक है, चलो। हो हो।
So guys, riding the BMW GSA 1250 in Nepal है। सो वाह, सो क्विक सिफ्टर हो। आमामा, सही हो सही।
So finally guys, your boy did it. मैले चाहिँ मेरो ड्रिम बाइक BMW GSA 1250 चलाएँ र तपाईँहरूको लागि रिभ्यू गर्दैछु। र यो क्लिप चाहिँ हाइवे राइडको क्लिप हो। म चाहिँ हाम्रो इन्डियन भ्लगरहरूसँग चाहिँ अब मुगलिनसँग हाइवे राइड गरेको थिएँ। तपाईँले चाहिँ हाइवे राइडको भिडियो पनि हेर्नु होला।
ओहो, 136 horsepower guys, 136 horsepower.
So बाइकको राइड एक्सपिरियन्सको कुरा गर्नु पर्दाखेरि चाहिँ it was Assam. Bike चाहिँ तपाईँको चाहिँ 260 किलोको हेभी बाइक हो। सामानहरू हाल्दा चाहिँ तपाईँको लगभग 300 किलो नै छुन्छ कि। सो बाइक हेभी भए पनि तपाईँको चाहिँ एकदमै भनौँ न गुडेपछि चाहिँ एकदमै हल्का फिल हुँदो रहेछ, एकदमै स्मुथ पावर डेलिभरी है, अनि तपाईँको इजी टु राइड रहेछ। सो बाइकलाई चाहिँ यसो घुम्तीहरू फर्काउन चाहिँ अलिकति इफर्ट लाग्ने रहेछ, तर जस overall bike was very easy and friendly to use. So नेपालमा चाहिँ धेरैजना मान्छेले चाहिँ यो बाइक चलाउन पाउनु भएको छैन। I think 5-10 जना मान्छेले चलाउन पाउनु भयो होला। So I am feeling very lucky to ride this bike.
चलो मजा आ गया। ठीक ठाक चला ली मैंने, ठीक ठाक चला ली।
हाँ ठीक चला लिया, आ गया मजा।
अरे बहुत मजा आ गया। जस ये भी मेरा ड्रीम बाइक है, ऐसा कहो मैंने मेरा सपना चख लिया।
चलो सपना पूरा हो गया।
अब मुझे बहुत बहुत अपनी इतनी 30 लाख की बाइक कोई देता नहीं है। ये भाई सिर्फ एक दिन हुआ है, वो हमें पहचानते, बट उन्होंने मुझे ट्रस्ट किया।
गाड़ी घोड़ा ये आता जाता रहता है, ठीक है,
हाँ हाँ
ये आज है कल नहीं है, ये आता जाता रहेगा, ये कुछ नहीं है, लेकिन एक प्यार बना रहता है सब कुछ, वो जरूरी है।
हाँ हाँ हाँ। So thank you very much.
So guys, अब चाहिँ हामी हाम्रो भिडियोको लास्ट लास्टमा आइसकेको छौँ। सो भिडियो एन्ड गर्नु अघि चाहिँ म तपाईँलाई मेरै बारेमा केही कुरा भन्न चाहन्छु। सो अहिलेसम्म चाहिँ खासै मैले यो कुरा चाहिँ सेयर गरेको छैन है। सो म कस्तो खाले युट्युबर हो भन्दाखेरि चाहिँ I don't give a damn about views and subscribers है। केही कुराको बारेमा चाहिँ मलाई खासै मतलब हुँदैन। जस अब बिस्तारै अब हल्का हल्का चाहिँ मतलब हुन्छ, तर मेरो मेन फोकस भनेको चाहिँ अब मेरो कन्टेन्टको बारेमा हुन्छ कि मैले कसरी मेरो कन्टेन्ट चाहिँ इम्प्रुभ गर्न सक्छु है, कसरी म आफै ग्रो हुन सक्छु, मेरो कन्टेन्टलाई पनि ग्रो अप गराउन सक्छु, इम्प्रुभ गर्न सक्छु, र कसरी मैले मेरो भ्युवर्सहरूलाई चाहिँ राम्रो कन्टेन्ट दिन सक्छु है, त्यो कुरामा चाहिँ मेरो ध्यान भइरहेको हुन्छ है। सो मलाई यदि अब भ्युजको बारेमा लोभ हुन्थ्यो होइन, सब्सक्राइबरको बारेमा लोभ हुन्थ्यो भने चाहिँ मैले चाहिँ क्रिन्ज कन्टेन्टहरू बनाएर धेरै माथि पुगिसक्थेँ क्या। म पुरानो भ्लगहरू मैले युट्युब जर्नी सुरु गरेको चाहिँ 2.5 वर्षभन्दा बढी भइसक्यो है। सो एमआरबी, सभ्या अनि तपाईँको मधुर सानी भाइ अनि मैले सँगसँगै युट्युब सुरु गरे हो। तपाईँको चाहिँ 4-5 महिनाको फरक होला होइन, तलमाथि होला, तर सँगसँगै युट्युब सुरु गरे हो। अनि मेरो च्यानल चाहिँ तपाईँको ढिलो ढिलो ग्रो भएको कम्पेरिजन टु अरूको है, तर I don't give, मलाई त्यसमा चाहिँ केही कुराको उस कम्प्लेन छैन होइन। So I am happy with that. Shortly भन्नुपर्दा होइन, मेरो ड्रिम, मेरो एम भनेको चाहिँ I want to be the best automotive content creator in the country. अनि साथै मलाई चाहिँ नयाँ नयाँ प्लेसहरू मेरो कन्ट्रीको ट्राभल गर्नु छ, तपाईँहरूलाई देखाउनु छ, पुरै संसारलाई देखाउनु छ है। सो म के प्रमिस गर्छु भन्दाखेरि चाहिँ होइन, म भ्युजको लागि, सब्सक्राइबरको लागि कहिले पनि त्यो क्रिन्ज कन्टेन्टहरू हाल्दैन है। I will stick to my, मैले जे गरिरहेको छु त्यही नै म क्यारी फरवर्ड गर्नेछु। अब इन्ट्रेस्टिङ इन्ट्रेस्टिङ कन्टेन्ट लिएर आउँछु, तर त्यो कन्टेन्टहरू चाहिँ कुनै पनि क्रिन्ज हुँदैन क्या। I promise you that today है। सो त्यति भन्दै अब आजको भिडियो चाहिँ म एन्ड गर्न चाहन्छु। भिडियो अब अलिकति मैले मेरो फ्रस्ट्रेसनहरू पनि पोखेँ होला, मनको कुराहरू भावनाहरू पनि तपाईँहरूमा सामु राखेँ होला। सो अब मन परे लाइक गर्नु होला, अरू डिसलाइक पनि गर्न सक्नुहुन्छ। साथै अब हाम्रो छवि ढकाल दाजुको युट्युब च्यानल पनि सब्सक्राइब गरिदिनु होला। अनि हाम्रो अब इन्डियन भ्लगरहरू को को हुनुहुन्छ सबैको च्यानल पनि सब्सक्राइब गरिदिनु होला होइन। म तपाईँको लिङ्कहरू तल राखिदिरहेको हुन्छु। सो एकदमै बवाल बवाल कन्टेन्टहरू आउँदैछ, अब फोक्सुन्डोको ट्राभल सिरिजहरू आउँदैछ, अनि एकदमै राम्रो राम्रो सुपर सुपर बाइकहरूको रिभ्यूहरू पनि, राइडहरू भिडियोहरू पनि आउँदैछ। सो स्टे ट्युन भएर बस्नु होला। अनि इन्स्टाग्राममा फलो गर्नुभएको छैन भने चाहिँ गर्नु होला। So guys, thank you, thanks for watching, see you in the next video.